नेपालमा कुनै दिन लोडसेडिङ थियो 18 घन्टा, बत्ती कतिखेर आउला, मोबाइल चार्ज गरौँला, उठेर टिभी हेरौँला, पानी भरौँला, कस्तो समस्या थियो र यस्तो यस्तो खालको न्युजहरू सुन्न पाइन्थ्यो।
नेपाल विद्युत प्राधिकरणले आइतबारदेखि लागू हुने गरी लोडसेडिङ समय फेरि बढाएको छ।
नेपालमा कुनै दिन लोडसेडिङ थियो 18 घन्टा, बत्ती कतिखेर आउला, मोबाइल चार्ज गरौँला, उठेर टिभी हेरौँला, पानी भरौँला, कस्तो समस्या थियो र यस्तो यस्तो खालको न्युजहरू सुन्न पाइन्थ्यो। अब अहिले त्यो न्युज सुन्न पाइँदैन। अहिले के न्युज सुन्न पाइन्छ भन्दाखेरि कुलमानले यसो गरे, कुलमानलाई अल्टिमेटम दिइयो, कुलमानले लाइन काटे, व्यापारीले पैसा तिर्दैन भने होइन, यो बारेमा संसद भवनमा किचलो हुने, यस्तो धेरै बोरिङ भएको छ अहिले यो विद्युत प्राधिकरणको यो चाहिँ बिल बक्यौता नतिरेको भन्ने कुरामा एकदमै धेरै विवादित आएको छ। अब यहाँनिर विवादित बाँडिएका छन्, बाँडिने पनि भयो मान्छे। कसरी बाँडिने भयो भन्दाखेरि केपी ओली प्रधानमन्त्रीले अर्कै कुरा गर्नुहुन्छ, व्यापारीले अर्कै कुरा गर्छन्, प्राधिकरणले अर्कै कुरा गर्छन् कुलमानले। ल हेर्नुहोस् त, भनेपछि यत्रो ठुलो मान्छेले त एकजुट हुँदैनन्, उहाँहरू मिल्न बुझ्दैनन् भने साधारण मान्छेले कसरी बुझ्छन्? बुझ्दै बुझ्दैनन्। डेलिकेटेड के हो, ट्रङ्क के हो, फिडर के हो, लाइन के हो, कसो थाहै हुँदैन। त्यो हुनाले एकदमै धेरै आइरहेको व्यापारी भन्न थाल्छन् हामीलाई बिल नपायो नदिएसम्म हामी तिर्दैनौँ भन्छन्। अब कुलमान घिसिङले बिल छैन, बिल हामीले यो मासिक रूपमा निकाल्छौँ, त्यो बिल छैन भनेर भनेका छन्। अब यसैमा फेरि प्रधानमन्त्रीको आज सुन्नुभयो तपाईँहरूले, त्यो को प्राधिकरण छुट्टै सरकार हो, अनि छुट्टै सरकार हो, उसले आफ्नो निर्णय गर्न पाइन्छ भने मान्नु पर्दैन भनेर आदेशै दिइसक्यो। 15 दिनसम्म जोड दिनु, 15 दिनपछि फेरि काट्ने भनेर आइसकेको छ। एकदम विवाद, नेपाली जनता अहिले डिभाइडेड भइरहेछन्। कोही होइन तिर्नुपर्छ किन भन्ने छ भने एक थरी फेरि अर्काकै किन तिर्ने, बिल दिनु पऱ्यो नि भन्ने छ। ल हेर्नुहोस्, भनेपछि यत्रो यो देशलाई रणाको मचाउनु, यत्रो धेरै भाँड भैलो गर्नुभन्दा त एउटा देशको सरकारले अथवा चाहिँ प्राधिकरणले कसैले कसैले निर्क्यौल गर्नुपर्ने। अझ यहाँनिर अर्को बिचमा कुरा के छ भन्दाखेरि चाहिँ व्यापारीहरू अदालतमा गएर पनि मुद्दा हारिसकेको अवस्था एउटा कुरा त्यो छ। डेलिकेटेड र ट्रङ्क लाइनको बारेमा पनि कुरा गरौँ। डेलिकेटेड लाइन भनेको डेलिकेटेड भन्ने भनिन्छ नि, जस्तो हामीले डेलिकेटेड बाई टु फलानु भन्छौँ नि हामीले, हो यसरी डेलिकेटेड भनेको स्पेसल रूपमा उनीहरूलाई जो 18-20 घन्टा लोडसेडिङ भएको बेला उनीहरूलाई स्पेसल लाइन जोडेर उनीहरूलाई पुर्याइएको लाइन हो। उनले त्यो बापत उनीहरूले प्रिमियम शुल्क तिर्छौँ, बरु हामीलाई लाइन चाहियो। त्यतिखेर निकै समस्या थियो नि त। अब नर्मल मान्छेले त चलाउन सक्ने भयो, व्यापारीले, व्यवसायीले, उद्योगले त नचलाउन सक्ने भयो। त्यो हुनाले हामीलाई स्पेसल चाहियो भनेर मगाएको कुरा हो। तर अब अहिले के छ त, छिनछिनको बिल चाहियो, रसिद चाहियो भन्ने पक्षमा सरकार र व्यापारी छन् भने कुलमान एकतिर यतापट्टि छन्। अब तपाईँको भनाइ के छ यसमा राख्नु होला। अहिले सबैले अहिलेसम्म बुझ्ने भने कसरी बुझ्नेवालै छैन नि, बुझ्ने खालको प्रसङ्गै छैन, कोही बुझाउनेमै छैन नि, हेर्नु झगडा गर्नेमा मात्रै छन्, सबै आफ्नो आफ्नो ठुलो भन्ने मात्रै छन्। अनि बुझेको मात्रै के हो भन्दाखेरि नेपाली जनताले जुन 18 घन्टा थियो, कुलमान आएपछि लोडसेडिङ हट्यो, यो कुरा क्लियर बुझेको छ। घाटामा गएको प्राधिकरणलाई कुलमानले फाइदामा ल्याए, यो कुरा पनि, यो दुईवटा कुरा बुझेको छ। बाँकी कुरा त कसैले बुझेकै छैन, बुझाउन चाहेकै छैन। यो भएर तपाईँले के बुझ्नु भएको छ, बुझे अनुसारको कमेन्ट गर्नुहोला। र फेरि यस्तो यो आन्दोलन, यो चाहिँ यस्तो देशमा यो ल्याउनुभन्दा सकभर नेपाल सरकारले यो कुरालाई समाधान गरेको राम्रो। दिनको दिन यसैको न्युज सुनिराख्ने मान्छेलाई बोरिङ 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 भइसकेको छ।